सब्स्क्राइब गर्नुहोस् नेपाली टेक्निकल गुरुजी युट्युब च्यानललाई र बेल आइकनलाई प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नको लागि।
नमस्कार साथीहरु, तपाई हेर्दै हुनुहुन्छ नेपाली टेक्निकल गुरुजी युट्युब च्यानल र म हो सागर। साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुको लागि भिडियो एडिटिङको बारेमा सिकाउन गइरहेको छु। जो नेपालमा युट्युबमा बिगिनर साथीहरु हुनुहुन्छ उहाँहरूको लागि सबैभन्दा बेस्ट र सजिलो भिडियो एडिटिङ सफ्टवेयर कुन छ त्यसको बारेमा बताउनेछु। र मलाई धेरै साथीहरूले क्वेसन गरिसक्नु भएको छ, तपाईले आफूले भिडियो एडिटिङ गर्नको लागि कुन सफ्टवेयर युज गर्नुहुन्छ भनेर। मैले आफूले युज गर्ने सफ्टवेयरको बारेमा पनि मैले तपाईहरुको लागि बताउनेछु र मैले यो भिडियो एडिटिङको विभिन्न पार्टहरू लिएर आउनेछु। मैले तपाईहरुको लागि धेरै कुरा सिकाउनु छ यो भिडियो एडिटिङमा, त्यसैले धेरै पार्ट लिएर आउनेछु, करिब करिब 4वटा जति। तपाईहरुले पनि भिडियो एडिटिङको बारेमा विभिन्न कुराहरू सिक्न चाहनुहुन्छ भने ती सबै पार्टहरूलाई नछुटाइ हेर्नुहोला। Let's start.
साथीहरु, जो युट्युबमा बिगिनरहरू हुनुहुन्छ उहाँहरूको लागि भिडियो एडिटिङ सफ्टवेयर रिकमेन्ड गर्नुपर्दा मैले तपाईहरुलाई क्यामटासिया र फिल्मोरा रिकमेन्ड गर्छु फर्स्टमा, किनभने हामीले क्यामटासिया र फिल्मोरा युज गर्न सजिलो छ। यसमा विभिन्न अप्सनहरू, धेरै फिचरहरू पनि छ र यसलाई हाम्रो नर्मल कम्प्युटरहरूमा पनि चलाउन सकिनेछ। तर तपाईको कम्प्युटरमा 64 बाइट अपरेटिङ सिस्टम हुन आवश्यक छ। साथीहरू, तपाईहरुले डुअल कोर, पेन्टियम कोर जुनमा पनि यी दुईटा सफ्टवेयरहरूलाई चलाउन सक्नुहुन्छ। र योभन्दा एडभान्समा चलाउन चाहनुहुन्छ भने तपाईले HitFilm Express, Power Director, CyberLink Power Director जस्ता सफ्टवेयरहरू युज गर्न सक्नुहुन्छ। र योभन्दा पनि अझै एडभान्समा तपाईले एडिट गर्न चाहनुहुन्छ भने Adobe Premiere Pro, Adobe After Effect जस्ता सफ्टवेयरहरू युज गर्न सक्नुहुनेछ। तर तपाईहरूले यी सफ्टवेयरहरूलाई राम्रोसँग चलाउनको लागि तपाईको कम्प्युटर i3 भन्दा माथि हुनुपर्छ। तर तपाईले डुअल कोरमा पनि तपाईले इन्स्टल गर्न त सक्नुहुन्छ, तर त्यसले आफ्नो क्षमता अनुसारको पर्फर्मेन्स दिन सक्दैन। तपाईले त्यसमा मजाले राम्रोसँग काम गर्न सक्नुहुन्न। त्यसो गर्दाखेरि तपाईलाई यी सफ्टवेयरहरू चलाउनको लागि तपाईको कम्प्युटर i3 भन्दा माथि हुन आवश्यक छ र तपाईको र्याम भन्नुहुन्छ भने 4 GB भन्दा माथि हुन आवश्यक छ। यदि तपाईले काम चलाउँ भन्ने हो भने त तपाईले 2 GB र्याममा अथवा डुअल कोर कम्प्युटरमा पनि चलाउन सक्नुहुन्छ, तर त्यसले त्यति राम्रो पर्फर्मेन्स दिँदैन। तपाईहरुको भिडियो रेन्डरिङ हुन टाइम लाग्छ, तपाईहरुको कम्प्युटरमा सफ्टवेयर इन्स्टल हुनै टाइम लाग्छ र तपाईको कम्प्युटर एकदमै स्लो हुन्छ। इन्स्टल हुँदैन भन्ने कुरा होइन, इन्स्टल मजाले हुन्छ, तर तपाईलाई काम गर्न गाह्रो हुन्छ। त्यसैले गर्दा साथीहरु, मैले तपाईलाई एकदमै रिकमेन्ड गरेको सफ्टवेयर भनेको क्यामटासिया र फिल्मोरा हो। यो तपाईले युज गर्नुभयो भने तपाईको डुअल कोर कम्प्युटर छ भने पनि त्यति ह्याङ हुँदैन, तपाईले मजासँग भिडियो रेन्डरिङ गर्न सक्नुहुन्छ र यसलाई इन्स्टल गर्न सक्नुहुनेछ। र मैले आफूले युज गर्ने सफ्टवेयरको कुराकानी गर्दाखेरि मैले क्यामटासिया, फिल्मोरा र प्रिमियर प्रो, आफ्टर इफेक्ट चलाउने गर्छु। क्यामटासिया भनेको मैले आफ्नो स्क्रिन रेकर्ड गर्नको लागि, कम्प्युटरको स्क्रिन रेकर्ड गर्नको लागि प्रयोग गर्ने गर्छु। यसमा स्क्रिन रेकर्ड HD record हुने गर्छ, त्यसैले मैले क्यामटासिया युज गर्ने गर्छु। र नर्मल एडिटिङको लागि मैले क्यामटासिया युज गर्ने गरेको छु। र मैले आफ्नो भिडियोको ग्रिन स्क्रिन ब्याकग्राउन्ड हटाउनु पर्यो भने प्रिमियर प्रो र आफ्टर इफेक्ट युज गर्ने गरेको छु साथीहरू। तर मैले धेरै युज गर्ने भनेको क्यामटासिया नै हो। साथीहरू, मैले भनेका यी भिडियो एडिटिङ सफ्टवेयरहरू Premiere Pro, After Effect, Filmora, Camtasia, CyberLink Power Director, यी सबै सफ्टवेयरहरूको डाउनलोड लिङ्क मैले तल भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईहरूले डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। र आजको यो भिडियोमा मैले तपाईहरूको लागि क्यामटासियाबाट भिडियो एडिटिङ गर्न सिकाउनेछु। यदि तपाईहरूले एडभान्समा भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ भने मैले केही दिनपछि प्रिमियर प्रो र आफ्टर इफेक्टको बारेमा पनि भिडियो बनाउँदैछु, त्यो पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। आज भने तपाईहरूलाई क्यामटासियाबाट सिकाउनेछु। साथीहरू, अब तपाईहरूले क्यामटासियालाई आफ्नो कम्प्युटरमा इन्स्टल गर्नको लागि फर्स्टमा तपाईको कम्प्युटरमा भएको वेब ब्राउजरमा जानुहोस् र गुगलमा गएर सर्च गर्नुहोस् क्यामटासिया स्टुडियो भनेर तपाईले सर्च गर्नुहोला। तपाईले यहाँ देख्न सक्नुहुनेछ सेकेन्ड नम्बरमा www.techsmith.com भनेर यो क्यामटासिया स्टुडियोको अफिसियल वेबसाइट हो। यहाँबाट तपाईहरूले लेटेस्ट भर्जनहरू डाउनलोड गर्न सक्नुहुनेछ। मैले यसको डाइरेक्ट डाउनलोड लिङ्क तल भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट पनि तपाईहरूले डाउनलोड गर्न सक्नुहुनेछ। र यसको फुल भर्जनको बारेमा पनि मैले तपाईहरूको लागि आफ्नो ब्लगमा बताउने छु, त्यहाँबाट तपाईहरूले एक्टिभेसन कोडहरू लिन सक्नुहुनेछ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ try Camtasia free for 13 days भनेको छ। यहाँबाट तपाईले आफ्नो इमेलहरू दिएर यो फर्म फिलअप पनि गर्न सक्नुहुन्छ र यहाँबाट डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। विन्डोज र म्याकको लागि छ, यहाँनिरबाट विन्डोजको लागि डाउनलोड गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। ओके, यहाँ देख्न सक्नुहुन्छ तलपट्टि क्यामटासिया डाउनलोड स्टार्ट भइसकेको छ। मैले यसलाई क्यान्सल गर्छु किनभने मैले अलरेडी यो सफ्टवेयरलाई आफ्नो कम्प्युटरमा इन्स्टल गरिसकेको छु र डाउनलोड पनि गरिसकेको छु। त्यसो हुनाले मैले तपाईहरूको लागि इन्स्टल गरेर देखाउन चाहेँ। यहाँ देख्न सक्नुहुनेछ मैले आफूले डाउनलोड गरेर राखेको फाइल छ क्यामटासिया भनेर। यसलाई तपाईहरूले रन गर्नुहोला, आफ्नो कम्प्युटरमा ओपन गर्नुहोला। ओके, तपाईले यहाँ देख्न सक्नुहुनेछ सेटअप ब्लक भनेको छ। मैले अलरेडी यसलाई इन्स्टल गरिसकेको हुनाले यो भनेको हो, तपाईहरूकोमा भन्दैन। र यो इन्स्टल गर्नुभन्दा पहिला मैले तपाईहरूलाई एउटा कुरा बताउन चाहेँ।
तपाईको कम्प्युटरमा विन्डोज 7 इन्स्टल गर्नुभएको छ भने त्यसमा नेट फ्रेमवर्क पुरानो हुन्छ, त्यो कारणले गर्दाखेरि यो टेक स्मिथ क्यामटासिया इन्स्टल नहुन सक्छ। तपाईले नेट फ्रेमवर्क डाउनलोड गर्न सक्नुहुनेछ। क्यामटासियाले त्यही आफै लिङ्क दिन्छ, त्यहाँबाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, अथवा नेट फ्रेमवर्कको डाइरेक्ट डाउनलोड लिङ्क मैले तल भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट सबै कुराहरू डाउनलोड गर्नुहोला। र यो इन्स्टल गर्नको लागि तपाईको कम्प्युटरमा 64 बाइट अपरेटिङ हुन आवश्यक छ। यदि तपाईको कम्प्युटरमा 64 बाइटको अपरेटिङ सिस्टम छैन भने क्यामटासिया इन्स्टल गर्न सकिँदैन साथीहरू। ओके, मैले यसलाई अलरेडी इन्स्टल गरिसकेको हुनाले अब मैले यो सफ्टवेयर नै युज गरेर तपाईहरुको लागि देखाउनेछु। मैले यसलाई एक्जिट गर्छु। यहाँ केही त्यस्तो ठुलो कुराहरू छैन साथीहरू। नर्मल्ली नेक्स्ट भन्छ, त्यहाँनिरबाट तपाईले आफ्नो इन्स्टल गर्नुपर्ने फाइलको लोकेसन चुज गरेर नेक्स्ट गर्दै जानुहोला। करिब 3-4 मिनटभित्रै यो सफ्टवेयर इन्स्टल हुनेछ। त्यस्तो एडभान्स कुराहरू यसमा केही पनि छैन। यहाँ मैले अलरेडी इन्स्टल गरेर राखेको हुनाले सेटअप ब्लग भनेर देखाएको हो। तपाईले त्यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई आइडिया भएन भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ, मैले तपाईहरुको लागि बताइदिनेछु। ओके, मैले यसलाई क्लोज गर्छु। ओके साथीहरु, यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि क्यामटासिया खुलिसकेको छ, तर तपाईको अगाडि यसरी खुल्ने छैन, किनभने तपाईहरुको लागि एक्टिभेसन भनेर एक्टिभेट की माग्नेछ फर्स्टमा, अनि चाहिँ बल्ल यस्तो खुल्नेछ साथीहरु। अब तपाईहरुले आफ्नो सफ्टवेयरलाई एक्टिभेसन गरिसकेपछि तपाईले यस्तो अगाडिपट्टि यस्तो देख्न सक्नुहुनेछ है। क्यामटासियाको फर्स्ट इन्टरफेस यस्तो हुनेछ र यसमा भएका विभिन्न फङ्सनहरूको बारेमा मैले तपाईहरुलाई जानकारी दिन चाहेँ। यहाँ देख्न सक्नुहुन्छ रेकर्ड भनेको छ। यहाँ रेकर्ड थिच्नुभयो भने तपाईको स्क्रिन रेकर्ड हुन्छ। यो एकदमै राम्रो फिचर हो। यसको एचडीमा रेकर्ड हुने गर्छ। मेन भनेको हामीले साउन्ड सहित रेकर्ड गर्न सक्नेछौँ। मैले यो स्क्रिन रेकर्ड पनि यहीँ क्यामटासियाबाट गरिरहेको छु। यहाँ देख्न सक्नुहुनेछ है। यहाँनिर विभिन्न टुलहरू छन्। यहाँ क्याप्चर कसरी गर्ने इफेक्टहरू पनि छन्, यहाँ देख्न सक्नुहुन्छ। यसलाई युज गर्न सक्नुहुन्छ। टुलहरू छ। तपाईले यदि यसलाई चलाउन राम्रोसँग आएन भने यहाँनिर ट्युटोरियलहरू छ, क्यामटासियाको हेल्प छ, यहाँबाट तपाईले लिन सक्नुहुनेछ। यहाँ पौज बटन, स्टप, र तपाईले स्टपमा जानुभयो भने तपाईको यो रेकर्ड गरेको स्टप भएर यहाँनिर प्रोजेक्टमा जानेछ क्यामटासियामा। ओके, मैले यसलाई मिनिमाइज गर्छु र यसमा भएका विभिन्न अन्य कुराहरूको बारेमा मैले बताउन चाहेँ साथीहरू। यहाँबाट तपाईहरुले फाइललाई इम्पोर्ट गर्न सक्नुहुनेछ। तपाईको आफूले एडिट गर्नुपर्ने भिडियोलाई यहाँबाट लिनुहोला। ओके, यहाँ देख्न सक्नुहुन्छ मैले कुनै पनि एउटा भिडियोलाई यहाँनिर लिनेछु। भिडियो यहाँ इम्पोर्ट गरिसकेँ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले आफ्नो भिडियो लिइसकेपछि यसरी यहाँ तलपट्टि टाइमलाइन देख्न सक्नुहुनेछ, यसमा राख्नुपर्ने हुन्छ। माथिपट्टिको यो भिडियोलाई ड्र्याग गरेर तपाईले यहाँ तलपट्टि टाइमलाइनमा राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ है, यस्तो आइरहेको छ। यो मैले अलरेडी बनाएर राखेको थिएँ लो एन्ड थिएटरहरू मेरो आफ्नो भिडियो एडिटिङको लागि। ओके, तपाईले आफूले एडिट गर्नुपर्ने भिडियोलाई यहाँ यसरी राख्न सक्नुहुन्छ र तपाईले आफूले जुन जुन कुराहरू यहाँबाट जुम गर्न पनि सक्नुहुनेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ भिडियोलाई जुम गरेर हामीले सानो पारेर पनि यहाँ हेर्न सकिनेछ र तपाईलाई नचाहिएको कुराहरू सिलेक्ट गरेर कट गर्नु पर्यो भने तपाईले यसरी यसरी सिलेक्ट गर्न सक्नुहुन्छ र यहाँनिर एउटा कट बटन छ, यहाँनिरबाट तपाईले कट गर्न सक्नुहुन्छ साथीहरू। र तपाईले यसलाई यो भिडियोलाई दुईटा भागमा डिभाइड गर्नुपर्ने भयो भने तपाईले यहाँनिर यस्तो एउटा बटन देख्न सक्नुहुन्छ, बीचमा एउटा मार्जिन भएको स्प्लिट भनेर लेखेको छ, यसमा तपाईले क्लिक गर्नुभयो भने हाम्रो भिडियोहरू यहाँ देख्न सक्नुहुन्छ। यो एउटा थियो, दुईटामा गइसकेको छ साथीहरू। यसरी तपाईले यसलाई बनाउन सक्नुहुन्छ र तपाईहरु कारणवश यो गलत भयो भने तपाईले यहाँनिरबाट तपाईले कन्ट्रोल जेड गर्नुभयो भने पहिलाको ठाउँमै जान्छ, अथवा यहाँनिरबाट यो एरो बटन देख्न सक्नुहुन्छ, यसलाई प्रेस गर्नुभयो भने पहिलाकै ठाउँमा आउनेछ साथीहरू। र यसमा अझै धेरै फिचरहरू छन्, यसको बारेमा मैले तपाईलाई बताउन चाहेँ। यहाँनिरबाट अप्टिकलको बारेमा छ, तपाईहरुले यो एपलाई चलाउँदै जानुभयो भने आफै सिक्नुहुनेछ साथीहरू। मैले यहाँ भनेको तपाईलाई बेसिक कुराहरू मात्रै सिकाउनेछु। यहाँ यो मिडियाबाट तपाईहरुले आफ्नो फाइलहरू इम्पोर्ट गर्न सक्नुहुन्छ, भिडियो, अडियो, इमेज जे जे छ तपाईहरुले एडिट गर्नुपर्ने यो मिडियामा गएर यहाँबाट इम्पोर्ट बटन आउँछ, यसरी यहाँनिर यसरी तपाईले राख्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ यहाँनिर विभिन्न इफेक्टहरू, एनिमेसनहरू छन् यहाँनिर। ओके, यहाँ अडियो इफेक्टहरू छ, भिजुअल इफेक्टहरू छ र अन्य इफेक्टहरू पनि यहाँ धेरै छन् साथीहरू। यहाँ मिडियामा गएर अझै यहाँनिर हामीले इन्ट्रो पनि बनाउन सक्नेछौँ साथीहरू। इन्ट्रो क्लिप भनेर यहाँ देखाएको छ, यहाँनिरबाट हाम्रो युट्युबको लागि इन्ट्रो पनि बनाउन सक्नेछौँ। ओके, र तपाईले आफूले एडिट गरेको भिडियो कम्प्लिट भइसकेपछि यसलाई सेभ गर्नको लागि माथि सेयर बटन देख्न सक्नुहुनेछ, यसमा प्रेस गर्नुहोला र माथिपट्टि लोकल फाइल भनेको छ, यसमा सेयर गर्नुहोला। तपाईले आफ्नो कम्प्युटरमा सेभ गर्न चाहनुहुन्छ भने यदि तपाईहरुले यहाँबाट गुगल ड्राइभमा पनि सेभ गर्न सक्नुहुन्छ, युट्युबमा पनि सक्नुहुन्छ र अन्य धेरै छन्। मैले आफ्नो कम्प्युटरमा सेभ गर्न चाहेँ यसलाई। ओके, यहाँनिरबाट मैले यहाँनिर सिलेक्ट गर्छु र यहाँनिर तपाईले आफ्नो भिडियोको क्वालिटी पनि दिन सक्नुहुनेछ। यहाँनिर MP4, MP4 only 720 भनेको छ। यहाँ विभिन्न अप्सनहरू छ, यहाँ देख्न सक्नुहुन्छ। यो भिडियोको क्वालिटी हो, यो तपाईँले चुज गरेर यसलाई सेभ गर्न सक्नुहुनेछ। अनि नेक्स्ट गर्नुहोस्, यहाँनिर आफ्नो प्रोजेक्टको नेम दिनुहोस् र फिनिस गरिदिनु भयो भने तपाईँको जुन डिरेक्सनमा तपाईँले चुज गर्नुहुन्छ त्यहाँनिर गएर सेभ हुनेछ। मैले चाहिँ यहाँनिर डेस्कटपमा चुज गरेको थिएँ, डेस्कटपमा जान्छ मेरो भिडियोहरू। यो बाई डिफल्ट भनेको तपाईँहरूको डकुमेन्टमा गएर क्याम्टासियाको फाइल हुन्छ एउटा, त्यसमा गएर बसिरहेको हुन्छ। साथीहरू, मैले अर्को एपिसोडमा तपाईँहरूको लागि क्याम्टासियाबाट ग्रिन ब्याकग्राउन्ड कसरी हटाउने र यस्तो खालको यहाँ देख्न सक्नुहुन्छ मैले नेपाली टेक्निकल गुरुजी लेखेको यस्तो खालको लोएन थिएटर कसरी ल्याउने यसमा भनेर तपाईँहरूको लागि सिकाउने छु। भिडियो एडिटिङको बारेमा सिक्न चाहनुहुन्छ भने हाम्रा ती सबै पार्टहरूलाई अथवा आगामी पार्टहरूलाई पनि हेर्दै जानुहोला साथीहरू।
हस् साथीहरु, आजको लागि यो भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीभाइमा सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा मैले यो भिडियो एडिटिङको नेक्स्ट पार्ट पनि लिएर आउनेछु, नछुटाइकन हेर्नुहोला। हस्त नमस्कार, जय नेपाल।